त्यो घाइतेहरूलाई यसरी गोली हानिएको थियो कि तपाईँको पुरा अन्धाधुन्दा नहेरिकन मान्छेको ऊ के छ भनेर कसरी त्यस्तो तरिकाले उसलाई चाहिँ एकदमै निर्मम तरिकाले राज्यले चाहिँ दमन गरेको थियो। र त्यसको चाहिँ दोष चाहिँ तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री नै हो। उसलाई चाहिँ अहिलेसम्म सरकारले बाहिर छाडा छोड्नु चाहिँ यो अलिकति एकदमै नालायकीपन जस्तो लाग्छ मलाई। सरकारको चाहिँ अलिकति यो उनीहरूले चाहिँ अहिले जुन प्रकारको रवैयाहरू देखाइरहेछ, उनीहरूलाई जुन तरिकाले बोलिरहेछ र उनलाई पश्चाताप भन्ने एउटा केही छैन। केपीहरूले मात्र हिजो मात्र अस्ति मात्र पनि एकअर्कालाई जेनजीहरूलाई चाहिँ भिडाउने, यो आन्दोलन चाहिँ मैले होइन यिनीहरूले आफै गरे हुन्, घुसपेट गरे हुन्, विदेशीहरूले ल्याएर घुसा हो भन्ने तरिकाले जुन खालको अभिव्यक्ति दिइरहेको छ, यो चाहिँ एकदमै भर्सनायोग्य र ऊ छ। सरकारले चाहिँ यसमा नियमन गर्नुपर्छ र त्यसलाई सार्वजनिक रूपमा बोल्न दिनु हुँदैन। तत्कालै पक्राउ गर्नुपर्छ। पक्राउ गर्न नसके बारमा ती थलपात्रहरूलाई चाहिँ जसरी हुन्छ तत्कालै तिनीहरूलाई प्रतिबन्ध गर्नुपर्छ, नजरबन्दमा राख्नुपर्छ। यसरी सक्रिय रूपमा लिएर तिनीहरूलाई सक्रिय हुन दिँदैन, टाउको उठाउन दिँदै हुँदैन। यिनीहरूलाई अब कुनै पनि हालतमा हामीले अगाडि आउन दिँदैनौँ र यिनीहरू आउने तरिकाले हामी निर्वाचन प्रणालीलाई पनि हामीले यही निर्वाचन प्रणाली हुन दिँदैनौँ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुने सुनिश्चितता नहुँदासम्म हामीहरू यो आन्दोलनलाई स्थगित गर्दैनौँ। यो आन्दोलन जारी नै छ र हामीहरू आफ्नो आफ्नो ठाउँबाट जसरी सक्छौँ लाग्छौँ। यो जुन तरिकाले राज्यले चाहिँ यसरी चाहिँ अहिले निकलमा भइरहेको छ, संविधानले दिँदैन, कानुनले दिँदैन, या गर्दैन, प्रत्यक्ष कार्यकारी दिनलाई फेरि आएर अर्को चुनावपछि आएर त्यसले चाहिँ गर्छ भनिरहेको छ, यो एकदमै गलत छ। प्रधानमन्त्रीजी कुन चाहिँ संविधानबाट कुन चाहिँ धाराबाट प्रधानमन्त्री नियुक्ति हुनुभयो? उहाँले चाहिँ यो यस्तो खालको गैर जिम्मेवारी अभिव्यक्तिहरू दिन मिल्छ? उहाँहरूले जसरी आफू प्रधानमन्त्री भयो, प्रधानमन्त्रीले चाहिँ सरकारले तत्काल अध्यादेश लिएर प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख र यी राजनीतिक दलका यिनी झोलेहरू जति पनि नियुक्ति भइरहेका छन् यो राज्यका निकायहरूमा, यिनी सबैलाई चाहिँ एउटै निर्णयबाट चाहिँ यिनीहरूलाई तत्काल चाहिँ खारेज गरेर बर्खास्त गर्नुपर्छ र अध्यादेश लिएर सरकारले चाहिँ अध्यादेश राष्ट्रपति समक्ष पठाउनुपर्छ र राष्ट्रपतिले यदि अध्यादेश अस्वीकृत गरेर चाहिँ असहयोग गर्छ, जेनजी आन्दोलनलाई चाहिँ असहयोग गर्न खोज्छन् भनेपछि राष्ट्रपतिलाई पनि हामीले गलत ल्याउन पछि हट्ने छैनौँ। यो भन्दै यहाँ चाहिँ अहिले जुन तरिकाले मूल हाम्रो जेनजीको मुद्दाको मूल एजेन्डा चाहिँ के भन्दाखेरि सुशासन हो। देशमा चाहिँ यिनीहरूले जुन यो 62 63 पछिको जनआन्दोलनपछि जुन खालको एउटा यिनी राजनीतिक दलहरू जसरी आए, जसले चाहिँ यिनी 20वटा जति प्रधानमन्त्रीहरू भएर यिनीहरूले चाहिँ जसरी राज्यहरूको दोहन गरे, आफ्ना आसेपासे कार्यकर्ताहरूलाई जसरी अराजकतातर्फ उन्मुख गराएर राज्यलाई एकदमै कङ्गाल दल बनाएर चाहिँ यो मुलुकलाई चाहिँ एकदमै भ्रष्टाचारमा लिप्त पारेर जसरी उ गरे, यसको आक्रोश चाहिँ जनतामा 20 वर्षदेखि अगाडि नै थियो। जब संविधान निर्माण भयो त्यसपछिबाट जनतामा एक खालको आक्रोश चाहिँ थियो। यो खालको आक्रोश चाहिँ विस्फोट हुन मात्र बाँकी थियो। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध भन्ने त एउटा बहाना मात्र थियो। यसले गर्दाखेरि एउटा 23 र 24 गते चाहिँ यो विस्फोट भयो, त्यो स्वतःस्फूर्त हो। यो कुनै विदेशी दलाल, कुनै एजेन्टहरूले, कुनै राजनीतिक दलको घुसपेट या कसैले गरे होइन। यो आम नागरिकमा यो सरकार, यो राज्य व्यवस्थाप्रति यो यिनीहरूले गरेको कुशासनको परिणामस्वरूप एउटा विस्फोटक भनेको यो आवाज थियो र यो आवाजलाई चाहिँ अहिले जसरी कुप्रचार गरिएको छ, जसरी यसलाई चाहिँ अहिले लगेर एउटा खालि सिंहदरबार चलाउने हत्या हिंसातर्फ मात्र जोडेर विपक्षीहरूले जसरी चाहिँ जेनजीमाथि एउटा आरोपहरू लगाइरहेका छन्, यो एकदमै गलत, निन्दनीय छ। जेनजीहरूले कुनै पनि जेनजीले चाहिँ अदालत जलाउने, सिंहदरबार जलाउने तर्फ एकजना जेनजीहरूको पनि राम्रो रियल जेनजीको हातै छैन। त्यहाँ सिंहदरबारको तपाईँहरूले जानुभयो होला, धेरैजनाहरू त्यहाँ सिंहदरबारभित्र प्रवेश गर्नुभयो होला। आम जनताहरूलाई त्यो सिंहदरबारमा सजिलै एक्सेस हुने ठाउँ नै छैन। त्यहाँ चाहिँ तपाईँको जुन जुन महत्त्वपूर्ण स्थानहरू छन्, जुन जुन चाहिँ त्यहाँ महत्त्वपूर्ण फाइलहरू छन्, जुन जुन राज्यका संरचनाहरू छन्, तिनीहरू तागी तागी जलाइएको छ। अदालतमा पनि तपाईँले यिनीहरू महत्त्वपूर्ण भ्रष्टाचारका फाइलहरू भएका तिनीहरू खाटहरूलाई चाहिँ एकदमै ताकिद गरेर एउटा फाइल बाँकी नराख्ने गरेर त्यसरी ध्वस्त पारेको छ। भनेपछि जब चाहिँ उसमा संसद भवनमा आगजनी भयो, तोडफोड भयो, त्यसपछि प्रधानमन्त्रीले राजीनामा दियो। राजीनामा दिँदा लगत्तै सर्वोच्च अदालत, सिंहदरबार लगायतका जति पनि राज्यका ती प्रमाणहरू सङ्कलन, यिनी भ्रष्टाचारीहरूका ती प्रमाण सङ्कलन गर्ने एरियाहरू थिए, यिनीहरूमा तागी तागी आगजनी भएको छ। त्यहाँ चाहिँ कुनै पनि जेनजी छैन। त्यही सरकार पक्षका, तत्कालीन सरकार पक्षको मान्छेले योजनाबद्ध रूपमा नै त्यहाँभित्र भएको मान्छेहरूले चाहिँ त्यो गरेको छ। यो सम्बन्धी छानबिन आयोग पनि बनाएको छ, यसले चाहिँ एउटा निचोड चाहिँ निकाल्ला। तर चाहिँ जुन तरिकाले यो चाहिँ एउटा राज्यले चाहिँ एउटा जेनजीहरूमा चाहिँ यो गर्ने तरिकाले एउटा अराजकता चाहिँ सिर्जना गराउन खोजेर चाहिँ यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ जुन खालको आरोपहरू लगाइरहेका छन् प्रतिपक्षी दलहरूले, यो चाहिँ एकदमै निन्दनीय छ, भर्सनामा योग्य छ र यिनीहरूलाई चाहिँ हामीले टाउको उठाउन दिनु हुँदैन। अहिले पनि यिनीहरूले आफ्नो बाका कालो करतुतहरू लुकाउनलाई आफ्ना चाहिँ अपुत सम्पत्तिहरू चाहिँ यिनीहरूले चाहिँ कमा छन्, तिनीहरूको आधारमा पाल्नेका यिनी चोरहरू, भ्रष्ट गुन्डाहरूले चाहिँ जसरी अहिले चाहिँ जेनजी अभियन्ताहरूलाई थर्काउने, धम्काउने होइन, गाउँघरमा भएकोहरूलाई पनि थर्काउने, धम्काउने, तँ चाहिँ आन्दोलनमा लाथिस्, तँलाई सार्वजनिक मुद्दा लगाइदिन्छु, या वा गर्ने भन्ने खालका जुन खालका अभिव्यक्तिहरू दिइरहेछ, यो एकदमै भर्सनायोग्य छ। हामीहरूले यिनीहरूलाई प्रतिवाद गर्नुपर्छ र यिनीहरूलाई कुनै पनि हालतमा हामीले समाजमा उठ्न दिन हुँदैन अब। र हामीहरू शहीद बेपत्ता र यिनी घाइतेहरू यत्र 76जना शहीदहरूको चाहिँ बलिदान चाहिँ यत्तिकै लागि भएन, यिनीहरूलाई चाहिँ फेरि टाउको उठाउनको लागि होइन, यिनीहरूलाई जुन कुनै हालतमा हामीले चाहिँ टाउको उठाउन दिँदै हुँदैन। र यसको लागि हामीहरू एकताबद्ध गरेर आउनुहुन्छ। अहिले पनि यहाँ तपाईँको जम्मा दुईजना मात्र शहीद परिवारको मान्छे आउनुभएको छ, घाइते परिवारको जम्मा हामी यहाँ 5-7 जना 8जना छौँ। सब एकजुट हुनुपर्छ। यहाँ कुनै पनि वाद विवाद गरेर कुनै पनि पक्षको, राजा पक्ष वा गणतन्त्र पक्ष वा यो वादी ऊ वादी भन्दा पनि राष्ट्रलाई चाहिँ माथि राखेर हामीहरू एकजुट भएर अगाडि आउनुपर्छ। र हाम्रो एजेन्डा भनेको सुशासन हो मेन, र देशमा चाहिँ प्रत्यक्ष कार्यकारी विधिको शासन हो। यो राजनैतिक अराजकतालाई चाहिँ अन्त्य गर्नको लागि एउटा विधिको शासन चाहियो हामीलाई। त्यो विधिको शासन स्थापनाको लागि जति पनि यिनी राजनैतिक दलहरूले जति पनि अहिलेसम्म गरिरहेका छन्, यिनीहरूको सम्पूर्णको भ्रष्टाचारको यिनी छानबिन हुनु पर्यो र यिनीहरूले गरेका नियुक्ति यिनीहरू निकायहरूका सम्पूर्णलाई चाहिँ एउटै निर्णयबाट सरकारले तत्कालै खारेज गर्नुपर्छ। सरकारले काम गर्दाखेरि यदि कुनै पनि पक्षले अवरोध भयो भने हामी छौँ ब्याकअपमा। सरकारले खुट्टा नकमाइकन कुनै पनि ऐन कानुन नहेरिकन आफूले चाहिँ अध्यादेश लिएर अध्यादेशबाट कानुन लिएर चाहिँ अहिले काम गर्नुपर्छ। र त्यही आधारमा उसले चाहिँ एउटा चाहिँ राष्ट्रपतिलाई चाहिँ त्यसरी दबावमा राख्नुपर्दछ। यदि राष्ट्रपतिले मानेन भने त हामीले भनिहाल्यौँ, हामी राष्ट्रपतिलाई एउटा सम्मान गरेर त्यहाँ राख्यौँ, त्यो पदमा राख्यौँ भनेपछि हामीले उहाँलाई पनि बाँकी राख्ने छैनौँ। पछि चाहिँ उहाँले सरकारलाई असहयोग गर्ने र सरकारले चाहिँ खुट्टा कमाउने काम गर्यो भने चाहिँ हामीहरू त्यसको चाहिँ ब्याकअपमा बसेर सरकारको विरुद्धमा हामी लाग्नेछौँ। फेरि हामीले नै बनाएको सरकार हो, हामीले नै गिराउन फेरि हामी पछाडि पट्ने छैनौँ। त्यो भएर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू यो वाद ऊ वाद यो वादी ऊ वादी भन्दा पनि एउटा नेपालको राष्ट्रको लागि र नेपाली जनताको समृद्धिको लागि चाहिँ हामीहरू एक भएर अगाडि बढ्नुपर्छ र यसैका लागि एकताबद्ध हुन सबैलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।